जिल्ला प्रशासन कार्यालय सुनसरीका प्रमुख जिल्ला अधिकारी श्री रामचन्द्र तिवारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, कोशी प्रदेश सभाका माननीय सदस्यज्यूहरू, यहाँ मञ्चमा उपस्थित सबै विशिष्ट महानुभावहरू र सहभागी विभिन्न क्षेत्रबाट पाल्नुभएका सबै आदरणीय महानुभावहरूमा म जिल्ला प्रशासन कार्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। सबभन्दा पहिला त सुनसरी उद्योग वाणिज्य सङ्घलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरू यो चाडबाडको अवसरमा शान्ति सुरक्षालाई पनि एउटा विषय बनाएर यहाँ छलफलको आयोजना गर्नुभयो। यहाँको पर्सपेक्टिभ कस्तो छ, नागरिकहरूले कसरी महसुस गरिरहनु भएको छ, प्रशासनको काम कारबाहीलाई कसरी हेरिरहनु भएको छ भन्ने केही फिडब्याक पनि हामीले प्राप्त गऱ्यौँ। यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। अब अहिले हामी मुलुकै विपदको बेलामा छ। यो अवसर यो देशैभरि हामीले यो अकल्पनीय विपद भोग्यौँ। भलै सुनसरी जिल्लामा त्यस्तो खालको मानवीय क्षति बेहोर्नु परेन, तथापि यो विपदमा देशैभरिबाट ज्यान गुमाउने सबै नागरिकहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। अब आज यहाँहरूले चाडबाडको शुभकामना पनि भनेको हुनाले सबै यहाँहरूलाई, यहाँहरू मार्फत यहाँहरूका आफन्तजन, प्रियजन, यहाँ सबै धेरै राजनीतिक पार्टीका नेताजीहरू हुनुहुन्छ, यहाँहरूका सबै पार्टी पङ्क्ति र सबै जिल्लावासीहरूमा म जिल्ला प्रशासन कार्यालयको तर्फबाट नजिकै आउँदै गरेका सबै चाडपर्वहरूको एकमुष्ट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब यो सुरक्षा भनेको अलि कम्प्लेक्स विषय हो र यो सुरक्षाको विषयमा मलाई लाग्छ हामीले छलफल गर्ने, चर्चा गर्ने यसका धेरै आयामहरू छन्। यहाँ हामीले केही आयामहरूको बारेमा चर्चा गऱ्यौँ। सुरुमा अझ मेरो त अपेक्षा के थियो भने उद्योग वाणिज्य सङ्घमा मैले त पटक पटक भन्ने गरेको छु, खास गरेर उद्योग र वाणिज्य क्षेत्रले कहीँ बोलायो भने धेरै चाहिँ यो उद्योग र वाणिज्य, व्यवसाय, उद्यमशीलता, रोजगारीलाई नै सेन्टरमा बसेर त्यसको सुरक्षा, त्योसँग सम्बन्धित भएर इङ्गेज हुन पाए अझ राम्रो हुन्थ्यो भन्ने गर्छु। मैले यो सबैलाई भन्ने गर्छु, कहिलेकाहीँ तितो पनि लाग्ला, तर मलाई हृदयदेखि लागेको एउटा नागरिक पनि भएको हुनाले धेरै उद्योग वाणिज्य सङ्घका साथीहरू आउँदाखेरि अस्ति पनि तपाईँहरूलाई सुनाएँ, अस्ति अस्ति त सबै तलतिरका वाणिज्य सङ्घहरू सबै रथयात्रा गर्नु पऱ्यो, के गर्नु पऱ्यो भनेर आउनुहुन्थ्यो। कमसेकम उद्योग वाणिज्य सङ्घका साथीहरू उद्योग व्यवसाय गर्नु पऱ्यो, यहाँ सुरक्षा चाहियो भनेर आउनुहोस् है भन्ने गरेको छु। यसमा चाहिँ मैले सुनसरी उद्योग वाणिज्य सङ्घलाई पनि गरिरहनु भएको छ, त्यसमै अझ यहाँहरूलाई सफलता मिलोस् भन्ने यो शुभकामना पनि दिन चाहन्छु। अब अघि केही प्रश्नहरू आएका छन्, त्यसमा अघि केही कुराहरू चाहिँ हाम्रो एसएसपी साहबले भन्नुभएको छ। अब धेरै नीतिगत कुराहरू हाम्रो मान्यज्यूहरू यहाँ हुनुहुन्छ, मान्यज्यूहरूबाट आउने नै छ। म अघि केही रेस्पोन्स पनि गर्छु र केही आफ्नो पर्सपेक्टिभ पनि म राख्न चाहन्छु। अब अघि यहाँ फ्लोरबाट कुरा आएको थियो, शान्ति सुरक्षा चुस्त दुरुस्त भएन कि, हामीले त्यो कहिलेकाहीँ नागरिकले तुरुन्त रेस्पोन्स पाएन कि भन्ने यहाँहरूको कुरा छ, त्यसलाई नकार्नु पर्ने कुरा छैन। हामी पुरै इफिसियन्ट छौँ, हामीले 100% दिने प्रयत्न गरिरहेको छौँ यो विपदमा, तर हामी 100% इफिसियन्ट छौँ भनेर दाबी गर्दैनौँ। कतिपय सन्दर्भमा केही अनुभवहरू हामीले पनि यहाँहरूसँग सेयर गर्नुपर्छ। अब कस्तो भने अहिलेको विपदको सन्दर्भमा तपाईँको हरेक नागरिकका मोबाइलमा यो मौसम आउँदैछ, यात्रा नगर्नुहोस् जरुरी बाहेक भनेर तपाईँको केन्द्रीय तहबाटै हामीले सबैलाई सम्प्रेषण गरेका छौँ। यहाँ हाम्रो विजय सर पनि हुनुहुन्थ्यो, हाम्रो सरोज सर पनि हुनुहुन्थ्यो। हामीले 9 गते जिल्लामा सबै पालिकाहरूलाई बोलाएर, सबै हामी सुरक्षा संयन्त्र सबै सम्बन्धित मान्छेहरूलाई बोलाएर यो हुनसक्छ विपदको यो एकदम हाई रेनफलको तपाईँको नोटिस अलर्ट जारी गरेका छ मौसम विज्ञान विभागले, हामी सबैलाई इन्फर्म गरौँ भनेर मिडियाका साथीहरूलाई बनायो। मिडियाहरूले एफएमबाट घोषणा पनि गर्नुभयो। अस्ति कोशी बढ्यो, तर कोशीको बिचमा जाने नागरिकहरू उहाँ इन्फर्म नभएर होइन, तर यति ढुक्क कि हामी दिनभरि हेलिकप्टर कुरेर माननीय मुख्यमन्त्रीज्यू आफै दिनभरि कोशीमा हुनुहुन्थ्यो, ए मान्यज्यूहरू हुनुहुन्थ्यो, हामी दिनभरि हेलिकप्टर भनेर पानी कुरेर बस्यौँ। अब तर कस्तो भयो भने उहाँहरू सबै इन्फर्म भएर अब त्यहाँ पुग्नुभयो। त्यहाँ जनप्रतिनिधिहरू पनि सबै हुनुहुन्थ्यो। हिजो बेलुका बल्ल उहाँहरूलाई ल्याउन सकियो। हामी त्यहाँ कता ज्यान जोखिममा जान्छ कि भनेर डराएका छौँ। उहाँका आफन्तहरू चाहिँ आनन्द ढुक्कसँग खाना पुऱ्याइदिए हुन त बरु उनीहरू आउँदैन, त्यही गाई गोरुहरू छन् भनेर बसेको अवस्था छ। कहिलेकाहीँ चाहिँ अब यस्तो अवस्थाले पनि कहिलेकाहीँ प्रशासनलाई अप्ठ्यारो पर्ने अवस्था हुन्छ। अरू कुरामा हामीले सम्भव भएसम्म सबैलाई अलर्ट गर्ने, पटक पटक मिटिङहरू राख्ने, सबैलाई इन्फर्म गर्ने कुरा गर्ने प्रयत्न गरेका छौँ। कुरा छैन होला, त्यसमा मैले फेरि डिपेन्ड गर्नुपर्ने केही छैन।
तर सुरक्षा भनेको हामी सबैको सामूहिक प्रयत्नबाट हुने हो। कतिपय सन्दर्भमा हामीलाई समयमा सूचना नहुने, जानकारी नहुने र विभिन्न कारणले गर्दा हामीले त्यो सबै कामहरू गर्न नसकेको पनि छ। यसमा सबैको तदारुकताका चाहिन्छ। प्रसार कहिलेकाहीँ कस्तो हुन्छ भने सबैतिरबाट बिग्रिसकेपछि लास्टमा छलफल गर्ने, मिलाउने प्रयत्न गर्ने, गाउँ टोल जम्मै बस्ने, मान्छे कहाँ पुगिसक्यो अनि 4 दिनपछि के गरिरहेको छ प्रशासनले भनेर त्यही मिलाउन बस्नेहरू खबर गर्ने पनि अवस्था छ। त्यो चाहिँ मैले कहिलेकाहीँ यो भन्नै पर्छ, कहिलेकाहीँ हाम्रा पनि बाध्यताहरू तपाईँहरूलाई सुनाउनु पर्छ। त्यो अवस्था पनि कहिलेकाहीँ देखिन्छ। सबै कुरा भइसकेपछि अनि क्रोनिक भइसकेपछि मात्रै प्रशासनलाई खबर गर्ने त्यो पनि अवस्था छ। अब अर्को चाहिँ अघि भन्नुभएको छ विपद व्यवस्थापनको तयारीको कुरा, जाली कहाँ लगाउने यो कुरा गर्नुभएको छ। हामीले सम्बन्धमा कहीँ पनि खबर आउँदा बित्तिकै जनप्रतिनिधिहरूसँग सम्पर्क गर्ने, भएका हाम्रा स्रोत साधनहरूलाई परिचालन गर्ने कुरा गरेका छौँ र केही न केही रेस्पोन्स जहाँबाट खबर आएको छ हामीले गरेका छौँ। मलाई खबर आएको ठाउँमा म यति कुरा दावा गर्न सक्छु, पर्याप्त भएन होला, हामी आफै त्यहाँ पुग्ने, रेस्पोन्स गर्ने, हाम्रो सुरक्षाकर्मी पठाउने हामीले त्यो काम गरेका छौँ। कहीँ छ भने हामी जे गर्न सक्छौँ, यहाँबाट सकेन भने मान्यज्यूहरू यहाँ हुनुहुन्छ, मान्यज्यूहरूले पनि भनिरहनु भएको हुन्छ, प्रदेशमा सङ्घीय सरकारमा सिफारिस गर्ने, अनुरोध गर्ने हामी त्यो गर्छौँ। त्यो कुरामा पक्ष विपक्ष हुँदैन, हुनु पनि हुँदैन। मलाई लाग्छ राजनीतिक दलका साथीहरू पनि प्रष्टै हुनुहुन्छ, राहतमा विपदमा उद्धारमा हामी पक्ष विपक्ष भन्ने उहाँहरूले पनि गर्नु भएको छैन, हुँदैन भन्ने पनि मलाई लाग्छ। अब एउटा कुरा आज डाइस खेल्ने अघि म्याडमले, शान्ति म्याडमले भन्नुभयो, धेरै एसएन साहबले भन्नुभएको छ। मैले हाम्रा कमान्डरहरूलाई पनि यहीँबाट निर्देश गर्छु, त्यहाँ त्यस्तो छ भने तुरन्त तपाईँहरूले एक्सन लिनुहोस्। यसमा धेरै यो नागरिकलाई यो तपाईँको अनावश्यक यहाँ त्यसले समस्या क्रिएट गर्यो भने प्रशासन मुख दर्शक हुनु हुँदैन, त्यसलाई तुरन्त नियन्त्रणमा लिएर हामी कारवाही गर्न जान्छौँ। अब कहिलेकाहीँ प्रशासनलाई पनि हुन्छ, सबैतिरबाट गुनासो आउँछ, यातायात कार्यालयमा जम्मैले गुनासो गरेपछि अस्ति मैले गएर सबैजना मान्छे समातेँ, 2 दिनसम्म फोन उठाउँदा मात्रै ठिक्क भयो। कहिलेकाहीँ चाहिँ कस्तो भने अब 2 दिनसम्म यहाँ चाहिँ तपाईँको चाहिँ तिनै मान्छेका कुरा सुन्दाखेरि मात्रै तिनैको मात्रैमा इङ्गेज हुनुपर्ने, यता विपद आएको छ, कहिलेकाहीँ त्यस्तो हुन्छ। यो पनि मैले यहाँहरूलाई भने, यो विषयमा हामीलाई जानकारी हो, मैले यहीँबाट पनि भने हामी जिल्लामा गएपछि पनि छलफल गर्छौँ, त्यसमा हामी निर्ममै भएर हेर्छौँ। अघि सन्तोषजी प्रश्न राखेर जानुभएछ कि सन्तोषजीलाई के महत्त्वपूर्ण सवालहरू उठाउनु भएको थियो। एउटा त बजारमा मूल्य निगरानी गर्ने भन्ने, अब हामी सङ्घीय सरकारमा छौँ, बिर्सिनु भएन, फेरि सङ्घीय शासन प्रणालीमा छौँ र अहिले हरेक पालिकाको हामीलाई कहिलेकाहीँ के पनि डर छ भने फेरि प्रशासनले कहिलेकाहीँ धेरै पालिकाका अधिकारहरूमा इन्क्रोच गर्दाखेरि प्रशासनले कहिलेकाहीँ यो गभर्नेन्सको मोडललाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। अहिले सम्बन्धित पालिकाको प्रमुख प्रशासकीय अधिकृतलाई तपाईँको बजार निरीक्षण अधिकृत तोकेको छ, उसले फिल्डमै गएर जहाँ देख्यो त्यहीँ 3 लाखसम्म जरिमाना गर्न पाउँछ, कारवाही गर्ने अधिकार दिएको छ। कहिलेकाहीँ द्वन्द्व पनि भएका देखिएका छन् कतिपय ठाउँमा, हाम्रो पालिकामा हामी गर्छौँ भनेर जनप्रतिनिधिहरूले भन्ने भएको हुनाले यहाँ मेयर साहब त आउनु भएको छैन। अस्ति चाहिँ हामी सामूहिक बैठकमा प्रमुख प्रशासकीय अधिकृत आउनु भएको थियो, उहाँलाई पनि हामीले भनेका छौँ। र सकभर हाम्रो प्रयत्न के हुन्छ भने हामी पछि छौँ, तपाईँहरूले भन्नुहोस् कतिजना मान्छे प्रशासनको प्रतिनिधि पठाइनु पर्यो, कतिजना पुलिस चाहियो, तर तपाईँहरूले अगुवाई गर्नुहोस् भन्ने हाम्रो अनुरोध छ। अब यहाँ वडा अध्यक्षज्यूहरू मैले केही देखेको छु र यसमा मैले फेरि अनुरोध गरेँ, तपाईँहरू आक्रामक भएर आउनुहोस्, प्रशासनको कहाँ सहयोग चाहियो त्यो हामी गर्छौँ। यसमा पनि मैले स्थानीय सरकारलाई अनुरोध गरेँ। अर्को बिल बिजकको कुरामा उद्योग वाणिज्य सङ्घले नै यो कार्यक्रम आयोजना गरेको छ। अब यो कार्यक्रमहरू चाहिँ प्रशासकलाई बोलाउने, नेतालाई बोलाउने मात्रै होइन, वाणिज्य तपाईँहरूका पदाधिकारीहरू सबैलाई पसल पसललाई बोलाएर, सेक्टर सेक्टरमा बोलाएर तपाईँहरूका कारणले हाम्रो सिर्की ओर्लिने अवस्था भयो भने हामी तपाईँहरूको सदस्यता खारेज गर्छौँ, तपाईँहरूलाई हामी कहीँ पनि भन्न जाँदैनौँ र हामीले लेखेर पठाउँछौँ भन्ने कार्यक्रम चाहिँ उद्योग वाणिज्य सङ्घको जरुरी भयो। यहाँ मान्यज्यूहरूलाई हामीलाई मात्रै होइन, त्यो सबै तपाईँहरू एउटा सेक्टर चलाउनुहोस्, तपाईँहरूले क्याम्पेन चलाउनुहोस्, हामीलाई पनि कहिलेकाहीँ हाम्रो प्रतिनिधिहरू आउँछन्, आज यो सेक्टरमा, आज यो सेक्टरमा सबै पसलमा तपाईँहरूले अनुगमन गर्नुहोस्, हामीले तपाईँहरूलाई भन्छौँ कारवाही गर्न भनेर किन आँट नगर्ने, त्यो कुरा चाहिँ गरिदिनु पर्यो, तपाईँहरूले पनि गरिदिनु पर्यो। अनि त्यसमा हामी कारवाही गर्नु पर्यो। त्यसमा यहाँहरूको सहयोगको मैले अपेक्षा गरेँ। यहाँहरूकै समाज हो, यहाँहरूकै नागरिक बढी पीडित हुनुहुन्छ, त्यसो हुँदाखेरि यहाँहरूकै जिम्मेवारी र स्वामित्व बोध बढी हुनुपर्छ भन्ने मेरो लाग्छ। त्यो कुरा मैले भने। अघि एउटा कुरा गर्नुभएको छ जुवा र तासको, अब त्यो अहिलेसम्म नोटिसमा हामी आयो भने अब यो चाहिँ अघि हामी पनि अब आफ्नो हिसाबले इन्टेलिजेन्स अनुसन्धान गर्ने कुरा हामी गर्छौँ, त्यसमा हामीले मोलाइजा गर्दैनौँ, त्यो कुरा हामी प्रश्न छ। त्यो तपाईँहरूले कहीँ पनि सूचना पाउनुभयो भने कहीँ पनि भन्नु होला, कसैले पनि हाम्रो सिङ्गल प्रहरी जवानले, हाम्रो कुनै अफिसरले कहीँ पनि गर्नु भने मैले 24 घन्टा कुनै पनि बेला प्रमुख जिल्ला अधिकारीले यहाँहरूले फोन गर्नु होला, त्यो गुनासो हामी आउन दिँदैनौँ। हामीलाई थाहा नभएको अप्रमाणित कहिलेकाहीँ अब यो जेनरलाइज गरेर भनिदिने कुरामा चाहिँ त्यसको कहिलेकाहीँ समस्या हुन्छ। हेर्नुहोस्, काम गर्ने मान्छे पनि पीडामा पर्छ, यो जम्मैले यसो गर्छन् भनिदियो भने
त्यो के हुन्छ भने काम गर्ने मान्छे पनि अन्यायमा पर्छ। त्यसो हुँदाखेरि स्पेसिफिक भएका घटनाहरू हामीले जहाँ अलिकति थाहा पाएका छौँ त्यसमा बिस्तारै हामीले त्यसमा सुधार गर्ने, प्रशासनले गर्ने कुराहरू हामीले गर्ने प्रयत्न गरिरहेका छौँ। पर्याप्त छैन, त्यो कुरामा कुनै भएन। र अर्को कुरा चाहिँ अब यहाँ
यो लागु औषधको कुरामा अघि एसएसपी साहबले धेरै भन्नुभएको छ। प्रहरीले अहिले हामी त्यति मात्रै होइन, त्यहाँ त तपाईँको हरेक दिन चाहिँ तपाईँको कहिलेकाहीँ त 100-150 जना बच्चाहरू पारी गरेर ड्रग खाएर आएकाहरूलाई समात्दै काउन्सिलिङ गरेर अभिभावकलाई बुझाउने काम पनि अहिले नेपाल प्रहरीले गरिरहेछ। त्यसो हुँदाखेरि अब यसमा यो प्रहरीका लागि यति धेरै पक्रिएको छ, कति रहेछ भन्ने कुरा त यो तपाईँको चाहिँ 2-3 महिनामा मात्रै तपाईँको 5000 किलोभन्दा बढी गाँजा पक्रियो होला, तर पनि गएको गएछ, अरू 5000 किलो त गयो होला, त्यसमा गएन पुरै भन्न सकिँदैन होइन। त्यो अवस्था भयावह छ। अब यसमा फेरि यसका धेरै साइकलहरू छन्। हामीले 4-5 जिल्लाको सुरक्षा समितिहरू पनि बोलाएर उत्पादनदेखिकै सबै साइकलमा गर्ने प्रयत्नहरू पनि गरिरहेछौँ। यसमा यहाँहरूको इन्टेलिजेन्स, यहाँहरूको सूचना स्थानीय प्रहरीलाई, प्रशासनलाई जहाँ छ त्यो उपलब्ध गराइदिनु होला। र चाडबाड चाहिँ यहाँबाट ढुक्कले आफ्नो उद्योग धन्दा, कल कारखाना जे छ त्यसलाई चलाउने र चाडबाड मनाउने कुरामा यहाँहरू निर्धक्क भएर मनाउने क्रममा हामी के गर्नुपर्छ। सुरक्षा योजना हामीले विशेष चाडबाड लक्षित सुरक्षा योजना नेपाल प्रहरीले पनि बनाएको छ। हामीले अरू त्यसमा केही गर्नु परे गर्छौँ। अघि अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो त्यस्ता संवेदनशील एरियाहरूमा केही थाहा भयो भने हामीलाई खबर गर्नुहोस्, त्यसमा हाम्रो सक्रियता बढाउने, त्यसमा अलिकति मोबाइल बढाउने, गस्ती बढाउन जो जे गर्नुपर्छ हामी त्यो गर्छौँ। यति भनेर लामो पनि भयो। अब धेरै यहाँहरूलाई फेरि एकपटक उद्योग वाणिज्य सङ्घ अध्यक्षज्यू सबै यहाँहरूलाई धन्यवाद दिँदै यहाँहरू सबैलाई यो नयाँ नजिक आउँदै गरेका सबै चाडपर्वहरूको, अब हामी त यहाँ हरेक दिन चाड छन्, हरेक बार हाम्रा देउताका बार छन् होइन, हरेक दिन यहाँ जात्रा महोत्सव हुन्छ। सुनसरीमा आएपछि त प्रशासनमा मैले त्यही अघि पनि निवेदन गरेँ, जात्रा महोत्सव, मेला, पुराण कुरान यसको स्वीकृति नै हामी सबभन्दा धेरै मैले अहिले गरेको छु होला, त्यसको चाहिँ सुरक्षा व्यवस्थाको। अब त्यो सँगसँगै हामी सबैले ती कामहरू पनि गर्ने, तर त्यस्ता काममा प्रशासन चाहिँ त्यस्ताको पनि गर्ने, ती पनि गर्ने, त्यसरी उत्पादन, रोजगारीका, उद्यमका कुराहरूमा पनि हामी इङ्गेज हुन पाऊँ भन्ने एउटा अनुरोध यहाँहरू त्यसमा हामी पनि सहभागी हुन पाऊँ भन्ने एउटा अनुरोध पनि गरेर बिदा भएँ। धन्यवाद, नमस्कार।
आफ्नो मन्तव्य प्रकट गरिदिनु कोशी प्रदेश सभाका सदस्य श्री माननीय रमेश कुमार बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक सुनसरी उद्योग वाणिज्य सङ्घका महासचिवज्यू, सुनसरी उद्योग वाणिज्य सङ्घले विभिन्न पर्वहरूको उपलक्ष्यमा आयोजना गरेको यो शुभकामना आदान प्रदान तथा शान्ति सुरक्षा सम्बन्धी अन्तर्क्रिया कार्यक्रमका आदरणीय अध्यक्ष, सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, कोशी प्रदेश सभाका माननीय सदस्य विजय कुमार राईज्यू, सुनसरी जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, वर्तमान तथा निवर्तमान जनप्रतिनिधि मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, सञ्चारकर्मी मित्रहरू, आयोजक संस्था सुनसरी उद्योग वाणिज्य सङ्घ र यसमा आबद्ध विभिन्न सङ्घका प्रमुख एवं प्रतिनिधिहरू लगायत यस कार्यक्रममा सहभागी सबैमा हामी नेपालीहरूले मूलत सांस्कृतिक रूपमा केही धार्मिक रूपमा मनाउने गरेका दशैं, तिहार, नेपाल संवतको नयाँ वर्ष, छठ, उँधौली सहित विभिन्न पर्वहरूको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब यो वास्तवमा यति भन्दा पुग्ने हो, तर हामीले शुभकामना अथवा सबैको राम्रो होस्, राम्ररी मनाउन पाइयोस् भनिरहँदा म धेरै ठाउँमा भन्ने गर्छु, यो कामना मात्रै व्यक्त गरेर हुँदैन, पुग्दैन। त्यो राम्रो बनाउन आफ्नै भूमिका बढी हुन्छ। त्यसकारण कसरी राम्रो बनाउने, आफ्नो भूमिकैबाट पहिले सकारात्मक सोचका साथ आफ्नै भूमिकाको कुरा गरौँ। हामी सबैले हाम्रो मुलुकको वर्तमान अवस्था अनुसार र मुलुकको मात्रै होइन संसारभरिकै अवस्था अनुसार मितव्ययी बनेर यो पर्व मनाउँ। यसले धेरै कुरा गर्छ जस्तो लाग्छ। जुन हामीले शान्ति सुरक्षाका कुरा गऱ्यौँ, ट्राफिकिङका कुरा गऱ्यौँ, यी धेरै कुराहरू हामी मितव्ययी भएर मनायौँ भने मात्रै पनि धेरै कुरा अपराधहरू लगायतका समस्याहरूको न्यूनीकरण आफै हुन्छ।
दोस्रो कुरा, हामी यहाँ जो संलग्न छौँ, यहाँ उपस्थित छौँ, हामी प्रतिनिधिमूलक ढङ्गले उपस्थित भएका छौँ। हामी ग्राउन्ड लेभलको भन्दा पनि त्योभन्दा अलिक अगाडि कुनै न कुनै क्षेत्रको समुदायको वार्डको अथवा दलको प्रतिनिधित्व गरिरहेका छौँ, नेतृत्व गरिरहेका छौँ। र हामीले जसरी त्यसको अगुवाई गर्छौँ, नेतृत्व गर्छौँ, त्यसरी नै यस्ता कामहरूमा अगुवाई गर्नु पर्यो कि त्यहाँ आइपर्ने चाडपर्वमा आउने विभिन्न खालका समस्याहरू हल गर्नको लागि हामीले अगुवाई गर्नु पर्यो। म व्यक्तिगत रमेश कुमार बस्नेत मैले आफ्नो पर्व दशैं भव्य मनाउँछु भनेर मात्रै सोचेर हुँदैन। म आफू आबद्ध राजनीतिक दलका साथीहरू, म निर्वाचित भएको निर्वाचन क्षेत्रका साथीहरू लगायतको क्षेत्रमा र एउटा सचेत नागरिक भइसक्यो के कस्ता अवस्थाहरू छन्, समस्याहरू छन्, शान्ति सुरक्षाको कुरा मात्रै होइन, यो समस्या हामीले नै गर्ने हो। जस्तो मदिरा पानदेखि लिएर विभिन्न कुराहरूले जुन समस्या आउँछ त्यो न्यूनीकरण गर्न हाम्रो आफ्नो भूमिका के हुन सक्छ। त्यति मात्रै होइन, विभिन्न ठाउँमा पाहुना जाने कुरा हुन्छ, पाहुना आउने कुराहरू हुन्छ, सूचनाका कुराहरू हुन्छन्। जस्तै उदाहरणको लागि धरानबाट ताप्लेजुङ जाने गाडीको कुरा भयो भने कति बजीसम्म पाइन्छ, कहाँ पाइन्छ, कसरी सहुलियत हुन्छ, यी सूचनाहरू पनि हामीले सही सूचना दियौँ। धेरै कुराहरू, यी कुराहरू तपाईँ हामी आफैले गर्न सक्छौँ, व्यवस्थापन गर्न सक्छौँ। चाडपर्व भनेपछि हामी आफैले सकारात्मक सोचका साथ धेरै बन्दोबस्त गऱ्यौँ भने, सकारात्मक सोचका साथ र जिम्मेवार भएर म एउटा घरको सदस्य मात्रै होइन, यो समाजको एउटा सचेत नागरिक हो, त्यही ढङ्गको भूमिका निर्वाह गर्छु भन्नु भने सबैले गर्ने हो भने, सबैले आफू गर्ने हो भने समस्या छैन। अर्को कुरा मैले धेरै ठाउँमा भन्ने गरेको छु, हाम्रा चाडपर्वहरू लैङ्गिक मैत्री पनि छैन। लैङ्गिक मैत्री छैन भनेको पुरुष साथीहरू अलिक बढी खुसी हुनुपर्ने, अनि महिला साथीहरू चाडपर्व आएपछि अब तनाव हुनुपर्ने, चाहे त्यो सरसफाइको कुरा होस्, चाहे त्यो खानपिन बनाउने कुरा होस्। त्यति मात्रै होइन, महिलाहरू त चाडपर्व आएपछि रातिसम्म रुङ्नुपर्ने यो अवस्था छ। त्यसले गर्दाखेरि यस्ता चाडपर्वहरू लैङ्गिक मैत्री, अझ स्पष्ट भन्नुपर्दा महिला मैत्री बनाउने पनि हामीले प्रयत्नहरू गर्नुपर्छ। र हामीले यस्ता पर्वहरू कति राम्रो बनाउने, कति नराम्रो बनाउने, कति व्यवस्थित बनाउने तपाईँ हाम्रै हातमा छ। थप मद्दत मात्रै हो सुरक्षाकर्मीको। मैले अन्यथा यसो भनेर त सुरक्षाकर्मीलाई एकदम सोडा हालेर अरूलाई गाली गर्न खोजेको होइन। गल्ती हामी आफै गर्दै जाने, आफै के अरे समाजमा भएका साना तिना कुराहरू चाहिँ नियन्त्रण गर्ने प्रयत्नै नगर्ने, जिम्मेवारी वहनै नगर्ने। मैले धेरै अनुभव गरेका छु। जस्तै कि हामी के भन्छौँ भने लागु पदार्थको कुरा गर्छौँ, तर म यही सन्दर्भमा धेरै ठाउँमा भन्ने गरेको छु, हामी कहिले छातीमा हात राखेर मेरो सन्तानले मेरो छिमेकीको सन्तान बिगार भन्दैनौँ। 99% मान्छेहरूले के भन्नुहुन्छ भने सङ्गतले गर्दा मेरो छोरो बिग्रियो, सङ्गतले गर्दा मेरो छोरी बिग्रियो। 99% भन्दा त्यो सङ्ख्या बेसी हुन्छ, 100 नै नभनिरहनु। तर मेरो छोराछोरी यति बिग्रिए जसले गर्दा मेरो समाजमा भड्काउ आयो भने कोही स्वीकार्दैन। त्यसकारण के गर्छौँ भने अघि पछि यो लागु औषध नियन्त्रण गर्नु पऱ्यो भन्छौँ, तर एकछिन प्रहरीले अनुसन्धान गर्नु तुरुन्तै छोड्नको लागि लौ न वार्ड यसो भनिदिनु पऱ्यो, लौ न वार्ड सदस्य भनिदिनु, त्यहाँबाट भएन भने राजनीतिक दलको नेताले भनिदिनु पऱ्यो, अनि को कसले भन्नुपर्ने यो सुरु हुन्छ। त्यसकारण सबैले म प्रहरीले पक्रिँदैमा, अनुसन्धानका लागि लिँदैमा ऊ अपराधी पनि होइन, मारिहाल्ने पनि होइन, वा गल्ती छ कि कम्ती आवश्यक पऱ्यो भने तपाईँहरू पनि अनुसन्धानमा जानुपर्छ। यो प्रविधि हामीले पनि रोक्नुपर्छ। यस्ता चाडपर्वहरू व्यवस्थित बनाउने कुराहरूमा हामी सबैको त्यत्तिकै महत्त्वपूर्ण हात छ। र मूलत मैले अघि जुन सुरुमा भने फजुल खर्चहरू कम गर्ने, मितव्ययी बनाउने गऱ्यो भने अघि हाम्रो सेन सरले भन्नु, हाम्रो त मुलुकभरि के अरे वर्षैभरि पर्वै पर्व छ। भर्खरै तिज मनायौँ, जितिया मनायौँ, अब विभिन्न पर्वहरू छन्। अहिले त मैले उँधौलीसम्म कुरा मात्रै गरेँ, विभिन्न जात जाति धर्म समुदाय अनुसार महिनामा दुईटा तिनवटा यस्ता। अनि हामी नेपालीहरू त आम्दानी भन्दा ती पर्वहरूमा खर्च। अनि हुँदै हुँदै हामी कस्तो भयो भने हाम्रा नेपाली परम्पराहरू पनि हामीले नै मानिदिइराखेका छौँ, अनि पश्चिमी परम्परा पनि हामीले नै ल्याएका छौँ, अनि छिमेकीको पनि त्यसै। अनि तिन चार खालको भएपछि त्यो कस्तो खालको स्थिति हुन्छ? अनि हामी पर्वमा अहिले धेरै नेपालीहरूको आर्थिक अवस्था बिग्रन पुगेको छ। त्यसकारण पहिले हामी आफै, म कहिलेकाहीँ भन्छु अनर्थ नलागोस्, यहाँ डाक्टर साहबहरू हुनुहुन्छ, शिक्षक साथीहरू पनि हुनुहुन्छ, म कहिलेकाहीँ यो फेरि सबैलाई प्रवृत्तिगत केही शिक्षक, मैले कहिलेकाहीँ शिक्षक साथीहरूको प्रहरको ट्रेनिङ टकहरू पनि चलाउने अवसर पाएको थिएँ। अनि उहाँहरूले भने शिक्षकहरूप्रति एउटा गुनासो छ नि, के छ भने हामीले भने जस्तो होइन, के अरे हामी के गर्छौँ त्यो हेर्ने होइन, हामीले भने जस्तो मात्रै गर भन्नुहुन्छ अरे नि भनेको उहाँहरूले कुरा बुझ्नु भएन। अनि अलिक कितेरै भनौँ भने मैले भन्नुहोस् त, तपाईँहरू आफ्नो चुरोट खानुहुन्छ अरे, बालबच्चालाई चाहिँ चुरोट नखा भन्नुहुन्छ अरे नि भनेपछि धेरैले वास्तवमा प्रवृत्ति यस्तै छ, हामी सबैको त्यो छ, अर्कालाई चुरोट नखा हुन्छ अनि आफू चाहिँ अगाडि लिने त्यो खालको प्रवृत्ति छ। त्यसले गर्दाखेरि मैले यो फेरि जति अघि सुझावहरू आयो गुनासो, यसलाई अन्यथा तपाईँले गुनासो मात्रै राख्नुभयो, तपाईँहरू सुध्रिनुहोस्, यो मैले अर्ती दिन खोजेको होइन। तर हामी सबै लाग्यौँ भने धेरै कुराहरू गर्न सक्छौँ। र यसो भनिरहँदाखेरि सुरक्षाकर्मीको जिम्मा छैन, अब रामराज्य आफै सुध्रेर बन्छ त्यो पनि होइन, धेरै कुराहरू गर्नुपर्छ। यसका लागि सरकारी निकायहरूले चुस्त दुरुस्त पहल प्रयत्न हुनुपर्ने। कहिलेकाहीँ आउने गरेका छन् सूचनाहरू, मैले पनि सुनेको छु, ल त्यहाँ चाहिँ अलिकति समस्या भयो, अलिक त्यो टोलमा अथवा त्यो अखडामा चाहिँ लागु औषध अलिक बढी प्रयोग हुन्छ भनेर प्रहरीलाई भन्दाखेरि पछि हामी त आउने थिएनौँ, फलानाले खबर गरेर हामी आयौँ, भाइ तिमीहरू माइन्ड नगर, यो सत्य घटना पनि भन्दैछ। त्यस्ता प्रवृत्तिहरू पनि नभएका होइन, तर मैले भन्नु खोजेको सबै भएको छन् त्यो पनि होइन, तर सत्य घट्ने पनि हो। यस्ता खालका सबैले हामीले सुरक्षाकर्मी प्रशासनदेखि लिएर हामी नामक नागरिक समाज राजनीतिक दलका सबै मानिसहरू सुध्रिनुपर्छ। मैले यिनै कुराहरू भने र अन्त्यमा हामी एउटा मुलुक ठुलो विपद भोगेर आइरहेका छौँ। यस सन्दर्भमा जुन यो विपदबाट सयौँको ज्यान गएको छ, दर्जनौँ बेपत्ता भएका छन्, हजारौँ घाइते भएका छन् भने सार्वजनिक र निजी सम्पत्ति गरेर खरबौँको क्षति भएको छ। यसमा म मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। बेपत्ताहरूको चाँडो खोजी भएर सकुशल भेटियोस् कामना व्यक्त गर्छु। घाइतेहरूको शीघ्र उपचार होस्, विस्थापितहरूलाई पुनर्स्थापित गर्दै पुनर्निर्माणको प्रक्रियामा सरकार, तिनै तहको सरकार अगाडि बढोस् र हामी नागरिकहरूले पनि, मैले हामी नागरिक भने मलाई सभासद भए पनि त्यो विधायकको भूमिका सँगसँगै म नागरिक पनि हो, हामीले पनि यसमा हातैमालो गरौँ, होस्ते हमेसै गरौँ। यो सरकार कस्तो छ अथवा कुन पार्टीको पर्यो यो भन्नु हुँदैन। र अघि कुरा उठ्यो यस्तो भनिन्छ भनेर मलाई लाग्छ मैले चाहिँ त्यस्तो काहीँ गरेको छ भने तपाईँहरूले खबरदारी गर्नु होला, म स्वीकार्छु। काहीँ यो अनुभूति हुने गरेर तपाईँहरूले गर्नुहोस्, निर्वाचन क्षेत्रको हिसाबले होस्, कहिलेकाहीँ भर्खरै हिजो मात्रै केराबारीको साथीहरूले पानी बगाएर छु मन्त्रीज्यूलाई खबर त्यो पनि बाँटेँ, त्यहीँ सुनसरीका पनि विभिन्न ठाउँहरूको बारेमा मात्रै होइन, अनि राजनीतिक रूपले अथवा जातीय रूपले, धार्मिक रूपले, सांस्कृतिक रूपले कुनै पूर्वाग्रह गरेको जस्तो लाग्दैन। कहिलेकाहीँ गल्ती गर्नेले आफूले अनुभूति नगरिरहेको हुनसक्छ, त्यस्तो भएको भए यहाँहरूले खबरदारी गर्नुहुनेछ र हामी कसैले नगरौँ। र यो विपदमा मेरो अनुरोध रेडक्रसको सभापति सायद हुनुहुन्न, उद्योग वाणिज्य सङ्घले हुन्छ अथवा कसैले अगुवाई गरेर सुनसरीबाट पनि यो विपदमा मलममा घाउ लगाउने उपायहरू के हुन सक्छन् छलफल गरेर केही न केही धनानीहरू पनि विपदमा साथ छन् भन्ने देखाउँ भन्दै म यो दुःखको कुरा गरेपछि फेरि शुभकामनाको शब्द दोहोऱ्याइन बिदा हुन्छु। धन्यवाद।
सभाका सदस्य माननीय रमेश कुमार बस्नेतज्यू उहाँले आफ्नो सान्दर्भिक भनाइ राखेर हामी माझ गइसक्नु भएको छ। आजको यस कार्यक्रमलाई स्वागत तथा कार्यक्रममाथि प्रकाश पारिदिनु हुन म सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री विजय सेठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सुनसरीभरिका औद्योगिक व्यवसायको तर्फबाट यहाँलाई हार्दिक हार्दिक न्यानो अभिवादन भन्न चाहन्छु। नमस्कार। र आज हामीले प्रत्येक वर्ष हामीले सुनसरी उद्योग सङ्घले विभिन्न आफ्नो व्यवसाय अभिवृद्धिको निम्ति मात्रै नभएर यस क्षेत्रको विकासको निम्ति हामीले विभिन्न सामाजिक क्रियाकलाप मात्रै नभएर विभिन्न क्रियाकलापहरू गर्ने गरेका छौँ। र सोही क्रममा आज हामीले प्रत्येक वर्ष हामीले गरे झैँ यो वर्ष पनि यो आउँदै गरेको बडा दशैं, तिहार, नेपाल सम्बत र छैठ पर्वको शुभकामना आदान प्रदान गर्नको निम्ति आज हामी यहाँ भेला भएका छौँ। र यो कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरू अहिले शुभकामना आफ्नो ढङ्गबाट आफ्नो क्षेत्रबाट शुभकामना आदान प्रदान गर्ने क्रम रहनेछ। र यो यति ठुलो महान चाडको रूपमा हामी अहिले शुभकामना आदान प्रदान गर्ने क्रममा हामी यहाँ उपस्थित रहेका छौँ। तर हामी दुःखदको समय पनि हाम्रो समक्ष अस्ति यो 3 दिनको वर्षाको कारणले गर्दा नेपालमै ठुलो धनजनको क्षति भएको छ र 172 जना चान्चुन हाम्रा देहान्त भएका छन् बाढी पीडितको तर्फबाट र उहाँहरूलाई म आफ्नो मेरो तर्फबाट र संयुक्त उद्योग व्यवसायको तर्फबाट र आजको यो सभाको तर्फबाट उहाँहरूलाई संवेदना पनि प्रकट गर्न चाहन्छु। यो दुःखद घडीमा तपाईँ हामीले आफ्नो यो शुभकामना आदान प्रदानको साथसाथै त्यस जुन क्षेत्रमा चाहिँ अहिले बाढी पीडितबाट दुःख पाएका व्यक्तिहरूको निम्ति राहतको कार्यक्रम पनि हामीले सोच बनाएर अगाडि बढाउने हामीले अहिले कार्य समितिको निर्णयबाट अगाडि बढाउने सोच बनाएका छौँ। सम्पूर्ण उद्योग व्यवसायको तर्फबाट हामीले राहत सङ्कलन गरेर त्यस्ता क्षेत्रहरूमा हामीले यो राहत सङ्कलन गरेर वितरण गर्ने एउटा सोच पनि हामीले बनाएको कुरा पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। यो शुभकामना आदान प्रदानको साथसाथै अहिले यो बडा दशैं तिहार र नेपाल सम्बत र छैठ पर्व यो महान ठुलो ठुलो यो चाड नेपालीहरूको चाडको आएको समयमा हाम्रा उद्योगिक व्यवसायहरूले यो सुलभ दरमा सामानहरू बिक्री वितरण गर्न सकोस्, अखाद्य वस्तु बिक्री वितरण नगरोस् र भन्नको निम्ति हामीले उहाँहरूलाई हामीले जानकारी पनि गराएका छौँ। र आज यहाँ यस कार्यक्रममा हाम्रा मासु व्यवसाय सङ्घ, रेडिमेड व्यवसाय सङ्घ, खाद्यान्न व्यवसाय सङ्घ, विभिन्न व्यवसाय सङ्घहरू आफ्नो खाद्यान्न सम्बन्धीका व्यवसाय मात्र नभएर अन्य विभिन्न व्यवसाय सङ्घहरू यहाँ उपस्थित रहेको छ। यहाँलाई विशेष गरेर विशेष अनुरोध पनि गर्न चाहन्छु। यो बडा दशैं तथा तिहारको उपलक्ष्यमा यस्तो महान चाडको विषयमा बेलामा हामीले बिक्री वितरण गर्दाखेरि एउटा आफ्नै दर रेट पनि राखेर आफ्नो सुलभ दर रेटमा बिक्री वितरण गर्नुहोस् भन्नको निम्ति यहाँलाई म विनम्र साथ हार्दिक अनुरोध गर्न चाहन्छु भने यो सुरक्षाको तर्फबाट यो यस्तो समयमा धेरै दुर्घटनाहरू हुने र विभिन्न चोरी चकारी हुने विभिन्न समस्याहरू त्यस्ता खालको घटनाहरू घट्ने भएकोले गर्दाखेरि हामीले यो सुरक्षा सम्बन्धी पनि छलफल कार्यक्रम आज राखिएको छ। र यो छलफल कार्यक्रममा ती संवेदनशील कुराहरू जुन संवेदनशील एरियाहरू छ त्यो एरियामा चाहिँ यहाँले आफ्नो फोर्सहरू चाहिँ त्यो ठाउँमा खटाएर सुरक्षित ढङ्गले व्यवसाय गर्ने खालको वातावरण बनाइदिनु हुनको निम्ति पनि म सुरक्षा समितिको तर्फबाट सम्पूर्ण महानुभावहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र आज यो कार्यक्रममा शुभकामना आदान प्रदान गर्ने कार्यक्रम भएकोले गर्दाखेरि सम्पूर्ण महानुभावहरूमा हाम्रा शुभकामना आदान प्रदान गर्ने धेरै नै व्यक्तिहरू हुने भएकोले गर्दाखेरि मेरो आफ्नो भनाइलाई पनि शुभकामना आदान प्रदानको उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्पष्ट रूपमा पुनः एकपल्ट शुभकामना दिन चाहन्छु। यो दशैं तिहार र छैठ पर्वको उपलक्ष्यमा यहाँहरूको घर दैलोमा भगवतीले वास गरोस्, यो दशैं सुलभ ढङ्गले सहज ढङ्गले बनाउन सकियोस्, कुनै खालको त्यस्तो दुर्घटनाहरू हुन नहोस् र अन्तमा सम्पूर्ण नेताजीहरूलाई यो भगवती माताले, यो दुर्गा माताले उहाँहरूको सबैलाई रक्षा गर्नु नि हाम्रा सम्पूर्ण नेपालीहरूको रक्षा होस् भन्ने पुनः एकपल्ट शुभकामना व्यक्त गर्दै मेरो शुभकामना मन्तव्यसहित उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत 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 गर्दै आफ्नो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
अब हाम्रो यो शान्ति सुरक्षा सम्बन्धी चाहिँ हाम्रो फ्लोर ओपन रहनेछ। आफू यहाँ कसरी धरानमा यो बढिरहेको अब यो आइरहेको दशैं तिहार छैठ नेपाल सम्बत यो पर्वमा हुने जुन चाहिँ शान्ति सुरक्षा सम्बन्धी के कसरी जान सकिन्छ भनेर हामीले छलफल कार्यक्रम राखेका छौँ। त्योभन्दा अगाडि म यस जिल्ला प्रहरी कार्यालय सुनसरीमा प्रहरी उपरीक्षक भएर पाल्नुभएका श्री सुमन तिमसिनाज्यूलाई स्वागत गर्ने कार्यक्रम छ। म सुमन तिमसिनाज्यूलाई अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु र उहाँलाई स्वागत यस क्षेत्रमा उहाँको कार्यकाल सफलताले बितोस् र हाम्रो यो सुनसरी जिल्ला नेपालकै उत्कृष्ट जिल्लामा रहोस् भन्ने अनुरोध गर्न चाहन्छु। उहाँलाई स्वागत गरिदिन म यस सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष विजय श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँ योभन्दा अगाडि यस क्षेत्रमा आउनुहुँदा पनि हामी धरानीहरूले शान्ति सुरक्षाको पूर्ण अनुभूति पाएका थियौँ। हामीलाई आशा छ उहाँ जिल्ला प्रमुख भएर आउनु भएको छ। यसरी नै शान्ति सुरक्षा यस क्षेत्रमा रहिरहनेछ र सदैव सुनसरी उद्योग वाणिज्य सङ्घको सहकार्य रहनेछ भनेर जानकारी अनुरोध पनि गर्न चाहन्छु। त्यसै गरी जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरीका प्रहरी निरीक्षक वीरेन्द्र सिंह थापाज्यू यस क्षेत्रमा पाल्नु भएको छ, उहाँलाई पनि स्वागत गरिदिन म अध्यक्षलाई हार्दिक अनुरोध गर्दै प्रहरी निरीक्षक श्री वीरेन्द्र सिंह थापाज्यूलाई अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। धरानमा रहेका र यस जिल्लाभरि रहेका यातायातको चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालयले अग्रणी स्थानमा जुन चाहिँ कार्यहरू गरेको थियो, सो कार्य अझै उत्कृष्ट रूपमा रहन्छ भनेर हामीले आशा गरेका थियौँ। उहाँको कार्यकाल र हामी उद्योगी व्यवसायी व्यापारीहरूको पनि सदैव साथ रहने जानकारी पनि गराउन चाहन्छु। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आजको यस कार्यक्रमलाई धन्यवाद सहित आजको यस कार्यक्रम समापन गरिदिनु म सुनसरी उद्योग वाणिज्य सङ्घका द्वितीय उपाध्यक्ष श्री राम स्वरूप शर्माज्यूलाई हार्दिक अनुरोध गर्दै म महेन्द्र प्रधान महासचिव तपाईँहरूसँग बिदा माग्छु। धन्यवाद, नमस्ते।
धन्यवाद कार्यक्रम सञ्चालक सुनसरी उद्योग वाणिज्य संघका महासचिव महेन्द्र प्रधानज्यू। शान्ति सुरक्षा सम्बन्धी तथा शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्षता गरिरहनुभएका सुनसरी उद्योग वाणिज्य संघका अध्यक्ष विजय श्रेष्ठज्यू, हाम्रा कोशी प्रदेशका माननीय रमेश बस्नेतज्यू, विजय राईज्यू तथा हाम्रा यस जिल्लाका सुरक्षाको जिम्मा लिएर बस्नुभएका सिडिओ कार्यालयका हाम्रो सिडिओ साहबज्यू र कोशी प्रदेशका हाम्रा प्रहरी प्रवक्तासँगै हाम्रा यताका सम्पूर्ण प्रदेशलाई हेर्ने सुरक्षा समिति भीमदाहालज्यू, हाम्रा पूर्व नगर प्रमुख तिलक राईज्यू र भर्खरै पाल्नुभएका जिल्लाका सुनसरी जिल्ला प्रहरी कार्यालयका प्रमुख सुमन तिमसिनाज्यू, जसले चाहिँ वास्तवमा यो सेक्टरको विभिन्न कस्तो तरिकाले सुरक्षा निकायलाई चलाउनुपर्छ, के गर्नुपर्छ भन्ने पुरा अनुभव भएको र मलाई लाग्छ अघि उहाँले भन्नु पनि भएको छ, मैले सबै टिकट गरेको छु र उहाँले यो सबै गर्नु पनि हुनेछ। त्यसरी नै गरी हाम्रो ट्राफिक व्यवस्थापनलाई व्यवस्थापन गर्न भर्खरै पाल्नुभएका हाम्रा इन्सपेक्टरज्यू अनि हाम्रा विभिन्न राजनीतिक दलका प्रमुखज्यूहरू, सुनसरी उद्योग वाणिज्य संघका पदाधिकारीज्यू, सदस्यज्यूहरू, पत्रकार मित्रहरू, विभिन्न वस्तुगत सङ्गठनबाट पाल्नुभएका हाम्रा प्रमुखज्यूहरू, वडाध्यक्षज्यूहरू, सम्पूर्णमा म रामशिव शर्माको तर्फबाट न्यानो अभिवादन तथा सुनसरी उद्योग वाणिज्य संघको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। वास्तवमा अघि हाम्रो कुराहरूमा उठेको थियो मूल्य सूची र हाम्रो मूल्य सूची र अनुगमनका कुराहरू। वास्तवमा सुनसरी उद्योग वाणिज्य सङ्घ विगतदेखि नै, धेरै वर्ष अगाडिदेखि नै विगतमा हामीले जहिले पनि यो दशैं तिहार मात्रै होइन, हरेक बेलामा हाम्रा उद्योगी व्यापारीहरूलाई हामीले सूचना गरेका हुन्छौँ। हामीले अखाद्य वस्तुहरू नबेच्नु, मूल्य सूची राख्नु र विभिन्न रेटहरू हामीले गरेका हुन्छौँ र मूल्य सूची हामीले जहिले पनि सुनसरी उद्योग वाणिज्य सङ्घबाट उपलब्ध गराएका छौँ र आगामी दिनमा पनि हामी मूल्य सूची उपलब्ध गराएकै हुन्छौँ। र अघि हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो, हामीले राहतको कुरालाई वास्तवमा अहिले जुन देश नै पुरै विपदमा छ, त्यस विपदमा सुनसरीमा पनि सुनसरी उद्योग वाणिज्य सङ्घबाट केही राहत सङ्कलन गरेर हामी त्यसलाई मलम लगाउन सक्छौँ। जस्तो माननीयज्यूले अघि कुरा गर्नुभयो, त्यो मलम चाहिँ सुनसरी उद्योग वाणिज्य सङ्घले अवश्य पनि लगाउनेछ भन्ने म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र त्यसै गरी अघि हाम्रो सिडिओ साहबले पनि गर्नु, अनुगमनको कुरामा सुनसरी उद्योग वाणिज्य सङ्घ जहिले पनि आफ्नो उद्योगिक व्यापारलाई सचेत बनाउन अगाडि नै छ र सधैँ यो मामलामा सुनसरी उद्योग वाणिज्य सङ्घ अगाडि रहन्छ, म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र हामीले अलिकति सुरक्षा थ्रेट चाहिँ वास्तवमा धरानमा छ, त्यो तपाईँहरूले पनि बुझ्नुभएको छ। हामी रात्रिकालीन बजार पनि चलाउन हामीले कोसिस गरेका छौँ, त्यो पनि अहिले भएको छैन। र अहिले दशैं तिहारमा वास्तवमा हरेक उद्योगी व्यापारी बेलुकासम्म व्यापार गर्न चाहन्छन्, त्यो मामलामा चाहिँ हाम्रो सुरक्षा निकायले चाहिँ त्यसपट्टि अवश्य ध्यान दिनुहुनेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु। र हाम्रो अघि टिकट गरेका कुरा मैले भने उहाँले अवश्य पुरा गर्नुहुनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ। र अब म धेरै कुराहरू नराखिकन यो आउँदो दसैँको बडा दशैं तिहार, नेपाली सम्बत र छठ र आउने अरू पनि चाडहरूको हार्दिक शुभकामना दिँदै र हाम्रो अध्यक्षज्यूको आज्ञाले यो हाम्रो अहिले सुरक्षा सम्बन्धी बैठक समाप्त गर्नुभन्दा अगाडि वास्तवमा यस्तो महत्त्वपूर्ण कार्यक्रममा हाम्रो माननीयज्यू सिडिओ साहब र हाम्रा जिल्ला प्रशासनका प्रमुख र हाम्रो जिल्ला प्रहरी कार्यालयका प्रमुखहरू, हाम्रो वडा अध्यक्षज्यूहरू र सम्पूर्णले राजनीतिक दलका मित्रहरूले, पत्रकार मित्रहरूले जुन समय दिएर आज यो कार्यक्रमलाई सफल बनाउनु भयो, हामीले जति पनि सुरक्षा सम्बन्धी कुराहरू छन् त्यसलाई अब अझ प्रचार प्रसार गरिदिएर हामी यसमा एकदम तर्मचार छौँ। कतैबाट पनि केही हुँदैन भन्ने खालको जुन उद्योगिक व्यापारीमा विश्वास जाओस् भन्दै उहाँहरूलाई सम्पूर्णलाई एकमुष्ट धन्यवाद दिँदै अध्यक्षज्यूको आज्ञाले यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछौँ। धन्यवाद।